प्रदेश परीक्षा व्यवस्थापन कार्यालय, शिक्षा कार्यालय बगरको कास्की जिल्ला अदालत पूर्ण रूपमा तोडफोड क्षति भएको छ। यो चाहिँ गण्डकी प्रदेश सभा आगो दन्किरहेको थियो। गण्डकी प्रदेश सभाको हालत यी सब चाहिँ अब तहस नहस ध्वस्त भइसक्यो, सब ध्वस्त। यता पोखरा वडा नम्बर 1 बगरको प्रहरी चौकी, पोखरा मेयर धनराजको घर हो। नागरिकताहरू अब को कसको नागरिकता हो यो हेर त। यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र खोज्दै हुनुहुन्छ, सक्नुहुन्छ। यो जिल्ला प्रशासन कार्यालयमा चाहिँ सबै कागजहरू सब डढ्यो होला। गाडीहरू पनि यता एउटा गाडी जल्या छ, सब तोडफोड छ। यो रुखहरू पनि सब काटेर भाँचिया छ। यो रुखहरूले त किन काट्नु पर्थ्यो? यहाँ अर्को गाडी जल्या छ। हो नागरिकताहरू अब को कसको नागरिकता हो यो हेर त। नागरिकताहरू अब नागरिकता नै छैन, गयो। सुषमा खत्रीको नागरिकता पनि गएछ। निपुण बा हुन्। ईश्वरी प्रसाद दवाडीको पनि हिँडेछ। ओहो, यहाँ त नागरिकता खोज्न आउनु है धमाधम। सबै जिल्ला प्रशासन कार्यालय ध्वस्त भइसक्यो रहेछ। यो त गाडीहरू 1 2 3 4 गाडी सबै जलाइएको रहेछ। ओ my God, जिल्ला प्रशासन कार्यालयको हालत तपाईँहरू देख्न सक्नुहुन्छ। झ्यालहरू सबै डढेको छ।
भूत बङ्गला जस्तो बनाएर यत्रो सानो सम्पत्ति यस्तो गर्ने त नयाँ हो कि जेनजी भन्छ नि, जेनजी गर्ने भएर हो।
यो अब जनतालाई नै दुःख हो यो सब पछि। झ्यालहरू पनि अब सब यो धेरै नोक्सान भएको छ, धेरै नोक्सान भएको छ, तोडफोड छ। कतै छैन बचेको कोठा भनेको कतै छैन। ओहो, यो के रहेछ? सातु रहेछ, सातु रहेछ। ओहो, भित्र त यस्तो खत्तमै भएछ त भित्र त। आमामा, यति साह्रो त नगर्नु पर्ने हो यार। ल हेर, यस्तो छ, यस्तो छ यो जिल्ला प्रशासन कार्यालयको हालत। यस्तो छ, सबै तोडफोड छ, भित्र चाहिँ यस्तो छ। बचेको भनेको कतै छैन ल, सब कोठाहरू भत्ताभुङ्ग लथालिङ्ग, काम लाग्ने बचेको केही छैन। यी सिसी क्यामेरा पनि यस्तो चुडाएर फालिएको छ। यस्तो छ जिल्ला प्रशासन कार्यालयको हालत। ओहो, यहाँ त यस्तो खत्तमै भएछ त। जिल्ला प्रशासन कार्यालयको हालत।
यसो यसो गर्दै बस्दै साडी लगाएर।
सबै भत्ताभुङ्ग, लथालिङ्ग, तासहरू। यो जिल्ला प्रशासन कार्यालयमा कहाँबाट आयो तास? तास खेल्ने बस्ने गर्दो रहेछन् यो कर्मचारीहरू। माथिको बिल्डिङ यस्तो छ है। यो नागरिकताहरू प्रिन्ट हुने भनेको चाहिँ यस्तो रहेछ, यहीँ हुँदो रहेछ रेडिमेड। यसलाई ठ्याक ठ्याक प्रिन्ट हान्ने रहेछ नागरिकताको लागि। यता चाहिँ टेबल कुर्सीहरू चाहिँ जल्नबाट बचेछन् है। यता चाहिँ कागजपत्रहरू सकुशल रहेछ। यता चाहिँ कागजपत्रहरू टन्नै रहेछ। यता पनि जल्नबाट बचेको रहेछ यो कोठा पनि। पोखरा जिल्ला प्रशासन कार्यालय भिडियो जस्ताको तस्तै, गाडीहरू सब स्वाहा। यो चाहिँ अब किचन थियो कि अब यतै फ्रिजमा चाहिँ यहाँ लसुनहरू रहेछ। लसुनहरू पनि ठ्याक्क बोइल भएर रहेछ आगोले। यस्तो छ अब यहाँको अवस्था। के बोल्छ फ्रुटी। यो कोठा भनेको चाहिँ यो राष्ट्रिय परिचय पत्र लिन आउँदा ठ्याक्क फोटो खिच्ने, सिग्नेचर गर्ने अनि राष्ट्रिय परिचय पत्र दिने कोठा यस्तो छ। यो राष्ट्रिय परिचय पत्रहरू अब कति सरले चाहिँ उठाएर लैसक्यो, यो कामै नलाग्ने चाहिँ यस्तो छ।
ल नि काम छैन कि यिनको रेकर्डै गर्ने के हो सबै जाति।
यो चाहिँ राष्ट्रिय परिचय पत्र खोज्दै हुनुहुन्छ। यता चाहिँ यस्तो माथिको चाहिँ तलको पुरै ढलानै फुटेर रहेछ क्या। एउटा कोठा बचेको छैन। यो फ्यानधरि चाहिँ यस्तो बङ्गाएको अवस्था छ। ए क्यामेराको चाहिँ यो लेन्सको कभर हो। क्यामेराहरू पनि यहाँबाट पक्कै चाहिँ चोरी नै भन्ने होला नि, अरू त के भन्ने र। अब सब तोडफोड गरेर लुटपाट भएछ। अब तोडफोड गरेर लुटपाटै भन्नु पर्यो। अब भाटभाटेनी सबै लुटपाट।
कास्की जिल्ला अदालत पूर्ण रूपमा तोडफोड क्षति भएको छ। यो चाहिँ गण्डकी प्रदेश सभा हिजो पुरै आगो दन्किरहेको थियो, प्रत्येक बिल्डिङमा आगो दन्किरहेको थियो। अब आज कस्तो छ आज हेरौँ। ल यहाँ बचेको केही छैन, सबै खरानी। यो बिल्डिङ पनि अब कामै नलाग्ने। कम्प्युटरहरू यी सब कम्प्युटरहरू जलिसकेका छ। यो लाइट रहेछ, लाइट हो कि के हो यो, यस्तो छ यो। कम्प्युटरहरू सब जलिसक्यो। प्रदेश सभाको हालत यी सब चाहिँ अब तहस नहस ध्वस्त भइसक्यो, सब ध्वस्त डिस्ट्रोयड भइसक्यो सब। यहाँभित्र जानुहुन्न यार, माथिबाट खस्न सक्छ। यस्तो छ भित्र यी सब चाहिँ। ओ my God, यहाँ त यार सब यस्तो छरपष्टै लथालिङ्ग भए। ओहो, सास फेर्ने गाह्रो हुँदो रहेछ यार यहाँ त। माथिबाट खस्न सक्छ यार। यस्तो हालत छ गण्डकी प्रदेश सभाको। ओहो, के रहेछ यस्तो लाइट जस्तो छ, यो के हो यो सोलर लाइट हो कि के हो? यो ब्याट्री इन्भर्टरको ब्याट्री रहेछ। ए सब भत्ताभुङ्ग छ यहाँ। Oh my God, यस्तो छ, अझै आगो बलिरहेको छ।
यहाँको हावा हान्न पाएन भने हार्ड डिस्कमा हुन्छ नि, डेटाहरू हुन्छ नि साथी यार।
त्यो यहाँ टिन खसालिराख्नु भएको रहेछ, किन होला?
भएर हो के अरे आगो माथिको आगो तातै छ, त्यो भएर सिलिन्डरहरू पनि तातेको छ, त्यो भएर निकाल्नु
हजुर, यो डेस्कटपहरू सबै
मलाई चाहिँ त्यो लाग्छ है, तर हुन्छ होइन है फेरि।
तहस नहस भयो, खरबौँको क्षति भइसकेको छ पोखरामा। यो गण्डकी प्रदेश सभाको पुरै बिल्डिङ, कुनै बिल्डिङ बचेको छैन। सब बिल्डिङ चाहिँ अब ध्वस्त खरानी भइसकेको छ, बचेको भनेको केही पनि छैन। यो रेस्ट रुम होला, रेस्ट रुमको ढोकाहरू यताउता चाहिँ केही भएर हिँड्छ यता। यता मिल्दैन
मिल्दैन, अब कर्फ्यू जारी भइसक्यो, अब बाहिर ननिस्किनु होला, घरमै बस्नु होला।
रहेछ।
यो घर कसको होला?
यो वडा नम्बर 9 कार्यालय।
ए, वडा नम्बर 9 कार्यालय रहेछ यो।
घर कसको त मलाई पनि थाहा भएन।
यो चाहिँ नयाँ बजारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पनि हेरौँ एकचोटि के कस्तो छ भित्र। यो गेट चाहिँ पुरै भत्काइएको छ अनि भित्रको चाहिँ अब एउटा बाइक जलाइएको रहेछ। अनि यहाँ पनि पुरै आगजनी, यो पुरै जलेर खत्तम भएर रहेछ। यता चाहिँ अब खासै क्षति भएको रहेछ, सिसाहरू तोडफोड भएको रहेछ। जलेको भनेको यो बिल्डिङ मात्र रहेछ, तल्लो भाग। अनि यता एउटा बाइक जलेको रहेछ। अनि यो चाहिँ अब इन्भर्टरहरू, यो जेनेरेटरहरू। बतासको त सोरुमै जलाइदिएको रहेछ त। अगाडि दुईवटा गाडी जलिसकेको रहेछ, नयाँ गाडी होला। सुजुकी बतासको सोरुममा चाहिँ पुरै आगजनी तोडफोड। गड यो यातायातको मेन कार्यालय पनि पुरै आगो लगाइएको रहेछ। सब यहाँको कागजपत्रहरू पनि सब जलिसक्यो होला। त्यो फाइलहरू सबै डढ्यो होला नि, के गर्ने हो?
सबै डढ्यो होला अब।
सबै अहिलेसम्म आएकै छ नि, हिजो जलेको आगो।
ल्याउला नि नयाँ सिस्टम होइन हुन्छ।
यो त तपाईँको 11 बजीतिर जलाएको हो। 11 बजीतिर जलाउँदाखेरि 6 बजी 7 बजीसम्म पनि निभेको थिएन, हुर्दी बलिरहेको थियो।
11 बजे भनेपछि बेलुकातिर कि बिहान?
होइन, बिहान
बिहानै हो।
अहिलेसम्म बलिरहेछ।
घाट पनि अझै बलिरहेको छ।
अहिले त झन् ट्याङ्की जानु भइरहेछ नगरपालिकामा त।
यो अब यही बनाउनु कि फेरि भत्काएर अर्को बनाउनु?
यो पृथ्वी चोकमा पनि एउटा गाडी जलाइएको रहेछ। पोखरा वडा नम्बर 8 को वडा कार्यालय रहेछ यो। आज चाहिँ अब सब चाहिँ सरसफाइ अभियान चलिरहेछ। डोजरै जलाएर देश विकास कसरी हुन्छ? यस्तो यो अब देश बाटोघाटो निर्माण गर्ने मेसिनहरू नै जलाइदिएपछि त अनि कसरी देश बन्छ? यो सब चाहिँ बाटो पिच गर्ने मेसिनहरू रहेछ। अब सडक विभाग भनेपछि अब सडक विभागको गाडीहरू नै अब जलाइदिएर त अनि यसरी भएन। बाटो कसरी के को साधनले बनाउने? यो त यी अब डोजरहरू बोक्ने गाडीहरू पनि तोडफोड छ।
हजुरको परिचय पाइन्छ कि?
हजुर,
हाम्रो धेरै पैसा पर्ने चिज जल्यो क्या, करोड पर्छ एउटा मेसिनको। अनि
1 अर्बभन्दा बढीको क्षति भयो है।
ऊ त्यो यो हङ्गरङ्ग देखेको कि 2 करोड पर्छ ऊ त्यसको, अझ मान्दैन होला त्यो।
यो 2 करोड जति पर्छ यो पिस टाल्दै हिँड्ने हो।
त्यही त, यो किनेर ल्याउने विदेशबाटै हो, सरकारकै पैसा अब नेपालकै पैसाबाट किन्नु पर्यो। घाटा कसलाई, जनतालाई नै हुने हो लास्टमा।
अब यहाँ
लगभग 2.5 देखि 3 अर्ब घाटा भयो क्या।
बाहिर गएको छ, एउटा छोरेपाटनतिर जल्दैछ, कोही यहाँ उसमा छ, एउटा यहाँ छ, एउटा स्काभेटर पाएकै छैन।
यहाँभित्र स्टोरमा भएको सामान केही छैन, सबै कहाँ पुर्यायो?
चलाएर नि लिएर हिँडे जस्तो लाग्थ्यो उता नयाँ बजारतिर
एउटा चलाएर लिएर गयो,
एउटा कहाँ 4-5वटा मेसिन।
एउटा र दुइटा हो।
दुई तिनवटा त दुईटासम्म अहिलेसम्म सेफ छ कि त्यो रोलर चाहिँ टायर भएको थियो, त्यो चाहिँ सेफ छ कि भन्ने कुरो हो।
तिनवटा गाडी त देखेको थिएँ मैले।
अरू सेफ पनि छैन। चोर त्यत्तिकै लागेको छ, रातभरि चोर्या चोरेको यो सकिने भयो पो सामान चोर्या चोरे। हामी व्यक्तिले कहाँ हुन्छ, सुरक्षा निकाल्न नसकेको थियो।
बाइकहरू। 1 अर्बभन्दा बढीको क्षति भयो। अब बाटो चाहिँ निर्माण गर्ने मेसिनहरू तोडफोड जलाएर यो ल्याउनु पर्यो, विकास गर्नु पर्यो। विकास गर्नलाई चाहियो साधनहरू। यत्रो पिल्लर कसरी ढल्यो? डोजरै ल्याएर हानेछ नि क्या।
यहीँको डोजर झिकेर लगे।
यहीँबाट लग्यो भने
यहीँको डोजर निकालेर चापी फेरि कसरी डोजरमै थियो क्या?
सब अब
सबै चापी उसमा थियो हाम्रो के अरे किबोर्डमा हुन्छ, पुरै चापी झिकेर लगे कि।
भित्र किबोर्डमा हुन्छ।
भित्र छिरेर डोजर निकालेर अनि गेटै भत्काएर
डोजर खोज्दै हिँड्ने कहाँ लग्यो भने।
यो त अहिले हामीले पछि यो अहिले सेकेको, यो सबै ओपन थियो। अहिले पछि त्यस्तै पऱ्यो भने आउनु नसकोस् भनेर।
पोखरा वडा नम्बर 1 बगरको प्रहरी चौकी। बाइकहरू सब बाइक जलिसकेको छ। अब भित्रको अवस्था यस्तो छ। यी यहाँ लगभग 100वटा जति बाइकहरू जलिसकेको छ है। यी सब बाइकहरू जलेको छ। पोखरा बगर 1 प्रहरी चौकी सब जलेर खरानी भइसकेको छ। यहाँ 100भन्दा बढी छन् बाइकहरू।
उतिले
सबै लग्यो भन्दा एउटा उठाएर ल।
हेन।
यता पनि बाइकहरू रहेछ धेरै नै। गाडी यहाँ 1 2 3वटा गाडी जलिसकेको रहेछ।
यहाँको पानी होइन नि, त्यो उता जाने पानी बन्द गरेको थियो।
सब यहाँ ड्रेसहरू रहेछ, ड्रेसहरू सब कपडाहरू जलेर सबै खरानी भइसकेको छ।
यहाँतिर के छ त्यसलाई राख्नु। यहाँ पनि बेडै रहेछ।
ओहो, सबै खत्तम भएछ। के कस्तो लाग्यो तपाईँलाई? यो गलत सही के कस्तो लाग्यो?
खै मलाई त खै एक कुरा ठिक पनि लाग्यो, एक कुरा त खै गलतै लाग्यो।
50-50 हो।
यस्तो त साह्रै नहुनु हो के अरे।
प्रशासन शाखा कुनै कोठा बचेको छैन है, सब जलिसकेको छ, कुनै कोठा बचेको छैन। कागजात कागजपत्रहरू सब डढेर खरानी भइसकेको छ।
यस्ता विकार यस्ता विकार। तपाईँले उताको पातलो लाउनुहुन्छ त्यहाँ बाटो।
पोखरा बगरको प्रहरी चौकी सबै जलेर खरानी। प्रदेश परीक्षा व्यवस्थापन कार्यालय, शिक्षा कार्यालय बगरको, यो पनि बाहिरबाट यो पुरै सिसाहरू फुटेको छ। शिक्षा कार्यालय बगर, पोखरा बगरको। अनि त्यहाँ देख्न सक्नुहुन्छ यो बिल्डिङमा पनि भित्र सबै आगो लगाइसकेको रहेछ, सबै क्षति पुगेको छ यहाँभित्र पनि। अझै पनि आगो बलिरहेछ भित्र। अनि यो चाहिँ यो बिल्डिङ पुरै मुख्य बिल्डिङ यो हो त। यो बिल्डिङ पुरै चाहिँ माथि टिन सिन सबभन्दा धेरै क्षति पुगेको यही बिल्डिङमा रहेछ, यो मुख्य बिल्डिङमा, प्रशासनिक भवन। यस्तो छ यो अवस्था। यतातिर भने खासै क्षति भएको छैन। यता चाहिँ यो गाडीहरू तोडफोड भएको छ भने यो सिसाहरू, गाडीहरूको सिसाहरू फुटाइएको छ। एक दुई तिनवटा गाडीको सिसा सब फुटाइएको छ। अनि यो बिल्डिङको चाहिँ अब सिसाहरू सबै फोरिएको छ। पोखराको चाहिँ शिक्षा कार्यालय, यहाँ यो डकुमेन्टहरू अब कागज पत्रहरू निकालेर यहाँ आगो लगाइएको रहेछ। पोखरा शिक्षा कार्यालयमा एउटा गाडी जलाइएको छ भने अरू बिल्डिङहरू चाहिँ तहस नहस अवस्थामा छ। यहाँ चाहिँ एउटा दुईवटा तिनवटा बाइक जलाएको, त्यता एउटा यता तिनवटा चारवटा बाइकहरू जलाएको रहेछ शिक्षा कार्यालयमा। यो चाहिँ पोखरा वडा नम्बर 1 को वडा कार्यालय हो। सब कम्प्युटरहरू यताउता प्रिन्टरहरू अझै धुवाँ पुत्तै राखेको छ। यस्तो छ यहाँको हालत। अब यी डकुमेन्टहरू अब यी चाहिने सब खरानी भइसक्यो। यताको यो कोठामा पनि सबै खरानी भइसक्यो। माथिल्लो फ्लोरमा जाउँ है त के कस्तो छ। यता पनि यस्तो छ, यहाँ चाहिँ आगो चाहिँ नलागेको रहेछ, अरू चाहिँ सबै अब तहस नहस। माथि पनि यो झ्याल ढोकाहरू सबै जलिसकेको छ। कम्प्युटरहरू सब प्रिन्टरहरू भत्ताभुङ्ग। साइडको चाहिँ यो थकाली किचन, मन्त्र थकाली किचन हो कि के हो यो? यसमा पनि अब तोडफोड भएर रहेछ, आगजनी भएर रहेछ। खास लेक साइडको यो भवन, यो भवनमा पनि पुरै चाहिँ खत्तमै हुने गरेर आगजनी भएको रहेछ। यो भवन चाहिँ पुरै डिस्ट्रोइड भएको छ। यहाँ पनि तोडफोड भएर रहेछ। थाहै भयो किन चाहिँ यो तोडफोड गरेर रहेछ। यो खास किन यो प्राइभेट प्रपर्टीहरूमा पनि तोडफोड आगजनी भएर रहेछ त है, के कारण भएर हो कि त्यसै रहेछ।
तिनलाई के कारण चाहियो? अनि
यस्तो भयो क्या यति बेला त हुलमुलमा रिसिभी कसैसँग छ भने पनि त्यही मेसो छोपे क्या, त्यही होला। अब अरू त के हो र।
त्यो पनि हुन्छ। अब बेलुका लुटपाट गर्दै हिँडेको, बेलुका त अब चोरी चाकरी गर्दै हिँडेकै जस्तो भयो।
भाटबटी नि सबै लुटेछन्।
अनि त्यस्तो त नि बेलुका त त्यही हो।
त्यही त।
ए ऊ त्यहाँ केटिएम त्यो
त्यो गिरोह छ नि लुट्ने खाने पोका पत्ता उयो काठमाडौँ।
दुईजना बित्यो। भएन त पैसा त्यो।
यो दृश्य चाहिँ लेक साइड हल्लन चोकको यहाँ चोक चाहिँ यी यता साइड लागेको छ। यो बिल्डिङमा पनि पुरै आगो लागि भएको रहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ यो हालत। यी बाइक पनि जलाइएको रहेछ, दुईटा बाइक।
प्राइभेट प्रपर्टीहरूमा पनि धेरै ठाउँमा क्षति पुगेको रहेछ। यो चाहिँ मालेपाटनको अस्थायी प्रहरी बिट हो। मालेपाटनको अस्थायी प्रहरी बिटमा पनि पुरै तोडफोड आगजनी भएको छ। यहाँ भएको बाइकहरू सब जलिसकेको छ। यहाँ लगभग 50-60 वटा भन्दा बढी बाइकहरू सब जलेको हामी देख्न सक्छौँ। प्रहरी चौकीको हालत यस्तो छ है। यस्तो छ प्रहरी चौकीको हालत। यो मालेपाटन प्रहरी चौकी सब जलेर खरानी भयो। यो पोखरामा भएका जताततैका प्रहरी चौकी, अस्थायी प्रहरी बिटहरू सब खरानी भइसक्यो। अनि यो राखेका बाइक स्कुटरहरू, प्रहरी चौकीमा राखेका बाइक स्कुटरहरू सबै जलिसकेको छ। करोडको गाडी है यो, करोडको गाडी। धनराज आचार्य, पोखराको मेयर। ल पोखराको मेयर धनराज आचार्यको घर रहेछ यो। दृश्यभन्दा कम छैन यार। है अब कसलाई तेल दिने हो, कसलाई के गर्ने? आम्मा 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 यार। ओ हो, यो त खत्रै हो यार, खत्रै हो यार, खत्रै। आमामामामामामा चाहिँ जलिसक्यो। आमामा, भेन पनि सब ध्वस्त, सब जलेर खरानी, सब आगो खरानी भइसक्यो। ओ my God,
आन्दोलन गर्न आएका होइन, लुट्न आएको।
त नि यो त गलत भयो के रे।
आवाज उठाउन आएको मान्छे लुट्नु।
यो ट्रक जलाइएको रहेछ। अब यो ट्रक पनि पक्कै अब पोखरा महानगरपालिका। ल एहे, भित्र एउटा दुईटा तिनवटा गाडी जलिसकेछ। पोखरा वडा नम्बर 1 को वडा कार्यालय, बगरको वडा कार्यालय पुरै जलाइएको छ। भित्रका सामानहरू बाहिर ल्याएर सब पोखरामा रहेका यो सरकारी कार्यालयहरू सब ध्वस्त, भेटे जति सरकारी गाडीहरू सब ध्वस्त। माथि पुलिस चौकी पनि जलाए जस्तो छ। बगरको पुलिस चौकी नै ध्वस्त। ल आमामामामामामा, यो बगरको चाहिँ चौकी ध्वस्त छ, गाडीहरू सब जलाएको छ। त्यो प्रहरी वडा, प्रहरी बगर यी यस्तो छ है। ओ my God, Bagar police चौकी सब बाइकहरू चाहिँ जलिसक्यो। आमामामामामा, सब सरकारी कार्यालयहरू सब ध्वस्त। उता हेरौँ है, पुलिसको भेन पनि सब जलाएर ध्वस्त। ल पुलिस आउनु सक्छ है, भाग्नुपर्छ। ओ my God, danger यार। सब सामान बाहिर ल्याएर जलाइएको छ, भित्र केही छैन। अब यी फाइलहरू पुराना यी सब ध्वस्त, सब जलेर खरानी।
ओ my God, पोखरामा भएका सरकारी कार्यालयहरू, सरकारी गाडीहरू, सरकारी बाइकहरू सब खरानी भयो। पनि सब जलाइएको छ। यो पनि सरकारी भवन, सरकारी कार्यालयहरू पोखरामा एउटा छैन ल बाँकी, सब आगो खरानी भइसक्यो, सब खरानी भयो ल।
के होला म त यहाँ गण्डकी प्रदेश सब हालको भित्र गएर यसो फोटो सोटो भिडियो
प्रदेश सभा गण्डकी, त्यो गण्डकी प्रदेश सभा हो कि के हो यो?
यही हो मेन न्युज चाहिँ।
गण्डकी प्रदेश सभा सबै खरानी भइसक्यो जलेर, सबै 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 पोखरा नै खरानी भयो। पोखरामा रहेका सरकारी भवनहरू, गाडीहरू सबै खरानी भयो। यहाँ गाडी देख्न सक्नुहुन्छ, त्यो गाडीहरू सब खरानी भइसक्यो, एउटा दुईटा गाडी। अनि यो भवनहरू सबै भवनहरू जलेर खरानी भइसक्यो। यो माथिको टिन सिन, यो ढुङ्गा सुङ्गा ढुङ्गाधरि जलिसक्यो। सब अहिले चाहिँ यो पोखराको चाहिँ आकाश पुरै धुवै धुवाले अन्धकार, कालो दिन। तर आजको दिनले चाहिँ अब नेपाल चाहिँ बन्न सक्ने सम्भावना रहेको छ, सायद बन्छ। हो उता सब जलेको छ, सब जलेको छ, चारैतिर सब जलेको छ। गण्डकी प्रदेश सभा, प्रहरी चौकी, गण्डकी प्रदेश सभा अनि वडा नम्बर सब कार्यालयहरू। अब हामीले चाहिँ अब त्यो आन्दोलनहरू गर्नेहरूलाई केही गरेर पनि फाइदा छैन भनेर पुलिस आफ्नो घर लागिसक्यो। यो पनि प्रहरी अस्थायी चौकी, प्रहरी अस्थायी बिच हो। यहाँ पनि सब खरानी भयो। नयाँ नयाँ टेबलहरू यी सब खरानी भइसक्यो। जता गयो उतै धुवाँ छ, जता गयो उतै आगो बलेको, जता गयो त्यतै आगो सल्किएको। अब पुलिसहरू चाहिँ कोही छैन बाटोमा, सब घरमा गएर बसिसक्यो। बर्ती उतारेर पुलिसहरू सब बर्ती खोलेर। सरकारी पोखरा वडा नम्बर 3 को वडा कार्यालय हो यो। वडा नम्बर 3 को वडा कार्यालय पनि सबै खरानी भइसकेको छ। फ्रिडम, न पुलिसको डर छ न कसैको डर छ। आजको दिन चाहिँ एकदम बल्ल जनताले चाहिँ स्वतन्त्र भएको महसुस गरेको दिन भनेको आजकै दिन होला। त्यो पुरै घेरा लाएर बसेको देखिन्छ। यता महेन्द्र पुलतिर जाँदैछु म। महेन्द्र पुलतिरको यो टेलिकम अफिस, यो पनि पुरा भवनै जलिरहेछ। यहाँको गाडीहरू जलेको चाहिँ तपाईँले अघिल्लो भिडियोमा देख्नुभयो होला। उयो दुईटा गाडीहरू जलेको, अहिले चाहिँ पुरै बिल्डिङै जलेको छ। गण्डकी युनिभर्सिटी प्रोग्राम। यो सब यत्रो बिल्डिङै जलिरहेछ यी।
यस्तो त गर्ने नहुनु पर्ने हो कि खासमा।
हो के रे, यो त अब आफ्नै सम्पत्ति हो।
गाडी अघि जलेको भिडियो चाहिँ देखिराख्नु भएको थियो, यही गाडी हो। यो स्कोर्पियो हो। यो चाहिँ बोलेरो नि खरानी भइसक्यो। स्कोर्पियो नि अब यसको चाहिँ यो कभर मात्र बाँकी छ, यो कामै नलाग्ने भइसक्यो गाडीहरू। यो यस्तो छ यी हालत। यो कहाँ हालेको यिनीहरूले पाइप? यो गाडी, ओ my God, त्यो कुन गाडी रहेछ? त्यो टोयोटाको रहेछ यार, यो त यसलाई महँगो गाडी रहेछ। यहाँ पनि चाहिँ यो गाडी पनि जलेको छ। यो नेपाल टेलिकमको अफिस हो। यहाँ भित्र पनि गाडी, अर्को गाडी पनि जलेको रहेछ। यो भित्र एकदमै चाहिँ अब महँगो महँगो गाडीहरू पनि जलेको छ। त्यो गाडी चाहिँ त्यहीँ थियो पहिल्यैबाट।
धनराज आचार्यको गाडी अरे, वहाँबाट ल्याएर यहाँ जलाएका अरे।
ए धनराज, त्यो करोडको गाडी है, यो करोडको गाडी धनराज आचार्य, पोखराको मेयर धनराज आचार्यको 1 करोडभन्दा बढीको गाडी चाहिँ त्यहाँ जलिरहेको छ ती। त्यत्रो त्यत्रो गाडी चढेर गर्ने केही होइनन् राम्रो काम, कुरा ठिकै हो हुन त। यो चाहिँ करोड पर्ने गाडी, करोडको गाडी हो यो। धनराज आचार्यको गाडी पनि जलिरहेको रहेछ। अब यता नयाँ बजारतिर जाउँ। दृश्यभन्दा कम छैन यार। है अब कसलाई पेलिदिने हो, कसलाई के गर्ने? आम्मा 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 आम्मा, डोजरै यार। ओ हो, यो त खत्रै हो यार, खत्रै हो यार, खत्रै। आम्मा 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 आम्मा, खत्रै हो यार। ओ my God, ओ यस्तो त अब फिल्मको सिनहरूमा पनि हुँदैन यार यस्तो बवाल त है। ओ my God, उता तल पनि धुवाँ पुत्ताइराखेको छ, त्यो कुन ठाउँमा हो? म सबै देखाउने छु यो पोखराको कहाँ कहाँ के के भयो। अब चाहिँ नयाँ नेपाल, सब यो पुरानो नेपाललाई भत्काएर जलाएर खरानी बनाएर जिरोबाट स्टार्ट गरेर कोरिया जस्तो, कोरिया 50 वर्षमा फुल डेभलप भएको थियो। अबको चाहिँ 50 वर्षमा, अबको 50 वर्षमा चाहिँ नेपाल पनि अब कोरिया जापान जस्तो हुनेछ, यही आशा गरेका छौँ नेपाली जनताहरूले। यतै यो बिल्डिङै जलिरहेछ, यो के भवन रहेछ यो? ओ my God, ओहो। ल यो बिल्डिङ पनि पुरा जलिरहेछ। यो चाहिँ कुन बिल्डिङ हो यो? यो पनि पक्कै अब सरकारी भवनै होला। ए हे हिमालय अर्गनाइजेसन, यो हिमालय अर्गनाइजेसन भन्ने यो के बिल्डिङ रहेछ यार। आमामा यस्तो जल्दो रहेछ यार, यहाँ त केही उठुटेर आउन सक्छ यार, रिक्स छ। आमा आमा ओइ खत्रै हो यार, खत्रै। ल पोखराको मेयर धनराज आचार्यको घर रहेछ यो। ओ my God, यो चाहिँ पृथ्वी चोक, चोकै छैन यार, कता गयो चोक? ओ my God, पृथ्वी चोक त पृथ्वी नारायण शाहको चाहिँ साली फोटो रहेछ। त्यो लखन थापाको चाहिँ हटाइदिएछन्। ल गुड रहेछ।
यो चाहिँ के अरे सभागृह पस टोल, यो बिल्डिङ पनि ध्वस्त। ल यो के बिल्डिङ हो र ठ्याक्क थाहा भएन। यस्तो छ है पोखरा महानगरपालिकाको अवस्था। जाउँ भित्र गएर हेरौँ। पोखरा महानगरपालिका। ल एहे भित्र एउटा दुईटा तिनवटा गाडी जलिसकेछ, जलेर खरानी। अनि पोखरा महानगरपालिकाको हालत यस्तो छ। यता पनि यो गाडीहरू जलिरह, त्यहाँ तिनवटा गाडी, चारवटा गाडी, पाँचवटा गाडी, पाँचवटा गाडी जलेर खरानी। अनि बाइक यहाँ एउटा बाइक, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा बाइक पनि पाँचवटाको जलेर खरानी, छवटा रहेछ। यो बाइक स्कुटर चाहिँ सायद उहाँहरूको रहेछ। यहाँ चाहिँ अब जनताको पनि परिरहेछ। यस्तो छ हालत, जलिरहेछ है पोखरा महानगरपालिका पुरा जलिरहेछ। सब धुलो, सब चाहिँ अब खरानी भयो। ओ my God, जता मन लाग्यो त्यतै जुन लेनबाट मन लाग्यो। हो आमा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  यस्तो पनि हुँदो रहेछ यार है। ओहो जो मरेछ पुरा। ओहो आमामामामामामा यो ट्रक जलाइएको रहेछ। अब यो ट्रक पनि पक्कै अब सरकारी के हो। यो भाटभटेनीको, ए भाटभटेनीको पनि जलाइदिएर यार। भाटभटेनी त सरकारको होइन होला नि। ओ my God, ओ भित्रबाट चक्लेट फालिरहेन, चक्लेट चक्लेट भित्रबाट यो भाटभटेनी पनि सब चक्लेट आइरहेछ भित्रबाट। पुरा पड्किरहेछ अरे गाडीहरू, ट्रकहरू पुरा पड्किरहेछ। ओ भाटभटेनी पुरै चाहिँ अब सब छिरेर जे मन लाउँछ त्यही लिएर आएर। आमामामामा यो चाहिँ भाटभटेनीबाट भित्रबाट जुत्ताहरू, नयाँ नयाँ जुत्ताहरू, नयाँ नयाँ सामानहरू सब भित्रबाट बाहिर फालिराखे, बाहिर फालिराखे नि चक्लेटहरू।
देख्न सक्नुहुन्छ यो भाटभटेनी नै लुटिएको छ। यो भाटभटेनीबाट भित्रबाट पुरा सामान बाहिर आएको है छ। यस्तो छ अहिलेको यहाँ न्यु रोडमा चाहिँ भाटभटेनीको अवस्था। ओ my God,
आन्दोलन गर्न आएका होइनन्, लुट्न आएको।
त नि यो त गलत भयो के रे।
आवाज उठाउन आएको मान्छे लुट्न गएको।
अनि आगो लगाइदियो अन्त भित्र। तर
भाटभटेनीभित्र नै अब आगो लगाएको अवस्था छ रे। यो सामानहरू सब चाहिँ जलाइएको छ।
ट्याङ्की नै पड्किएको
यो चाहिँ अब भाटभटेनी लुटिएको छ, लुटिएको छ। यो चक्लेटहरू सब चक्लेटहरू